साँच्चीमा मेरो जग्गा बेच्यो भन्ने विषय र माना चामलको विषय धेरै आउँछ हाम्रोमा। आउने भनेको आउनु त सबै आउँछ, तर पनि धेरै आउने भनेको यिनै हुन्। अनि अरू चाहिँ नि अब एउटा विषय अर्को पनि त्यो चाहिँ अलिक कमै आइरहेछ, तर त्यो पनि धेरै आउन पर्ने हो। यो ज्याला मजुरीको कुरा त्यति हामीले जुन हिसाबले आउनु पर्थ्यो, यति ठुलो सहरमा पक्कै पनि सबैले चाहिँ यहाँ काम गरेको श्रमिकहरूले सही हिसाबले त पाएको छैन होला, तर तिनीहरूको चाहिँ पहुँच चाहिँ अलिकति नपुगेको हो कि आउन नचाहेको हो कि होइन। अब चाहिँ हाम्रो पहल भनेको अब त्यो ठाउँहरूमा श्रमिकहरूले काम गरेको ठाउँहरूमा न्यायिक समिति पुग्नुपर्छ, यो व्यवस्था छ है भनेर जान पऱ्यो नि त हामी, होइन? सायद बिचराहरू उनीहरू आफ्नै काममा व्यस्त भएको कारणले पनि हाम्रो चाहिँ उस पाएन भने, ज्याला मजुरी पाएन भने हामी जाने ठाउँ कहाँ त भन्ने विषय थाहा नपाएर पनि नआएको हो कि भन्ने मलाई लागेको छ। अब हामीले त्यो ठाउँलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ छ। अरू ठाउँमा त हामी पुगेका छौँ सबै ठाउँमा, होइन? समूहमा सबै ठाउँमा पुगेका हुन्छ, उनीहरू त काममा व्यस्त हुन्छ, त्यो भएर पनि हो कि जस्तो लागेको छ। यसरी चाहिँ आइरहेको विषय हो। अब माना चामलको त कोही डाइरेक्ट यहाँ माना चामलको लागि आउने गर्छ, कोही चाहिँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदसँगै माना चामलको अंशको विषय लिएर गएको हुन्छ। उनीहरूले पनि जिल्ला अदालत पनि के गरिदिन्छ भनेदेखि माना चामल चाहिँ यता फरवार्ड गरिदिन्छ, उनीहरूले हेर्दैन, यो हाम्रो क्षेत्र उताबाट पनि धेरै नै आउँछ, यहाँ पनि फेरि माना चामलको लागि मात्रै आउने पनि धेरै नै हुन्छ। त्यही भएर बढी मात्रामा त्यो आउने विषय रह्यो। र अस्ति मात्रै के थियो भनेदेखि अलिकति हिमाली क्षेत्रतिर चाहिँ उजुरी आएन, विगतमा दोस्रोचोटि पनि हो। त्यो भएर पनि पहिलो कार्यकालमा पनि यो विषयमा हामी उपप्रमुखहरू, उपाध्यक्षहरूको चाहिँ कार्यक्रमहरूमा भेट्दाखेरि हामीतिर मुद्दा आउँदैन भन्ने कुरोहरू चाहिँ मैले सुनेको थिएँ। र अहिलेको कार्यकालमा पनि केही त्यस्तो कुरो पनि आयो र मैले हाम्रो यहाँ जिल्ला समन्वयको चाहिँ नवराज सरले के भन्नुभयो भनेदेखि अब यो यहाँ इजलासको पनि एउटा चाहिँ नम्बर छ नि, के अरे सर,
टोल
होइन, लिजा।
लिजा।
लिजामा नम्बर छ नि। अनि त्यो लिजाको नम्बर त्यो पनि भएको हुनाले त्यो माथि हिमाली क्षेत्रतिर चाहिँ के रह्यो अरे भनेदेखि अनि तपाईँहरूले मैले के सुझाव दिएँ भने उहाँहरूलाई, तपाईँहरूले, हामी सबैजना गएको थियौँ, तपाईँहरूले अब वडा वडामा कार्यक्रम पालिकाको वडाले गरिदिन पऱ्यो कि सकेन, अरू 28वटा वडामा भएको छ। अहिले फेरि हामीले मेलमिलाप को तालिम दिएर त्यो नपुगेको ठाउँमा पनि अब चाहिँ पुगेको छ। त्यही भएर अब लगभग सबै वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ त्यो चारवटा वडामा औपचारिक रूपले गठन त्यो उस्तै भएको छैन।